चाहिँ अहिले हामी जान लागेको ठाउँ चाहिँ यही हो। Let's go. कस्तो राम्रो झर्नामा आइपुग्यो त। ऊ तिनीहरू त्यहाँसम्म गएको छ त। अहिले चाहिँ नेचुरल ब्रिज भन्ने ठाउँमा आइपुगेछौँ, हो कि होइन?
हो।
यो ठाउँ चाहिँ अलिक चिसो चिसो रहेछ, त्यही भएर बाक्लो ज्याकेट लाएर कपडा लाएर न्यानो भएर आएको। यो ठाउँ चाहिँ पहिले पनि आउनु मन लाग्थ्यो, तर आउनु चाहिँ पाइरहेको थिएन। अनि यहाँको हिन्ज ड्यामबाट धेरै टाढा रहेन रहेछ, ल जाउँ न त जाउँ भनेर हिँड्यो।
We finally got a chance on my birthday.
त्यही भएर
So we got our destination.
A destination destination नभन्दा।
It's our final destination.
A कहाँको final destination? Not a destination, यो हेर्नु मात्र आयो। अब यहाँबाट कति किलोमिटर हो? धेरै हाइक छैन होला, तर इन्ट्रान्समा पुग्यो। अब यता गएर दामी ठाउँ गएर हेर्ने, इन्ट्रान्स चाहिँ त्यही हो। Let's go.
Let's go.
Let's go.
Let's go.
यहाँ त don't step on the carpet भनेर पाइजान छ त। कस्तो राम्रो झर्नामा आइपुग्यो त। हँ?
मान्छेहरू कसरी कहाँबाट जान्छ?
कति चिसो पानी होला त। नो इन्ट्री अर स्विमिङ रे। ठिक छ,
यहाँ स्विमिङ गर्न मिल्दैन होला।
मिल्दैन, गहिरो नभए पनि।
ए
हामी चाहिँ भर्खरै नेचुरल ब्रिजको झर्ना हेरेर अब फेरि माथि जाँदैछौँ। त्यो ब्रिजमा चाहिँ के रहेछ भन्दाखेरि सानो माइक्रोब्सहरू छ अरे, अनि तिनीहरूले चाहिँ राति ग्लो गर्छ अरे। अनि यही कारणले त्यहाँभित्र हामीलाई फोटो पनि खिच्नु अलाउड थिएन, फ्ल्यास फोटो स्पेसल्ली। अनि त्यसपछि ठुलो आवाज पनि गर्नु मना थियो, किनभने यस्तो गर्नाले जनावरहरू डिस्टर्ब हुन्छ भनेर स्ट्रिक्टली नो फ्ल्यास क्यामेरा, अनि त्यसपछि नो लाउड नोइज भनेको थियो। त्यही भएर हामीले यताउति इसारामा कुरा गरेर विदाउट लाइट्स एक दुईवटा फोटो खिचेर अनि त्यहाँबाट हामी माथि गयो।
भिनाले कतिवटा माछा मार्नुभयो?
कुन माछा? गरै माछा। यहाँ चाहिँ मैले हिँड्दै गर्ने बेलामा एउटा सानो क्युट एकदमै अचम्मको कुरा देखेँ, साह्रै मन पऱ्यो क्या। अनि यसो उठाएर हेरेको त यहाँ त यस्तो लेखाएको रहेछ, found me keep a rehide post a pic on FQLD rocks त छ, तर लिएर चाहिँ जान्न, यो यता नै सुहाइरहेछ, त्यही भएर यतै राखिदिन्छु। हुन्छ, ढुङ्गालाई यतै छोडिदिउँ।
हुन्छ।
ल हामी 2-3 दिन घुम्यो, डेजर्ट पुग्यो, कङ्गारूलाई हेऱ्यो, अरू के के गर्यो, बार्बिक्यू गर्यो,
नाच्यो गायो,
नाच्यो गायो, अनि त्यसपछि हिन्ज ड्याम पनि घुम्यो। अनि आउँदा आउँदा यो नेचुरल ब्रिज भन्ने ठाउँमा आइपुग्यो। नेचुरल ब्रिजमा पनि आयो, फोटोसोटो खिच्यो, दुई तिन दिन लास्टै रमाइलो गऱ्यो।
आयो खिच्यो।
अब चाहिँ फाइनल्ली अब हामी घर जाने, ब्याक टु गोल्ड कोस्ट। घर गएर फिल्म हेर्ने, मस्तले सुत्ने, त्यसपछि के के गर्यो भनेर फेरि याद गर्ने। र फाइनल्ली अब हामी घर जाने, धेरै भयो, घर गएर मस्तले बस्ने हुन्छ।
हुन्छ, ल bye bye.
Okay bye, good bye, see you later.